त्यसको लागि चाहिँ उहाँहरूको तर्क के रह्यो भने तपाईँहरूले विशेष गरिदिनुपर्छ भनेर हामी मिलेका हौँ भनेको छन्। एउटा अदालतमा छ, अर्को खेल खतम गर्ने कुरो रहेछ।
खेल खतम हुँदैन, किनभने अब जनताको आवाज र जनताको प्रतिनिधित्व गर्ने कुरा हो। सानो या ठुलो हुन्छ कहिलेकाहीँ पार्टीहरू, विचार प्रवृत्ति एजेन्डाहरू ठुलो सानो हुँदैन। त्यस अर्थमा उहाँहरू जसरी आत्तिएर हत्तपत्त निरङ्कुशतातिर जाने, पश्चगमनतिर जाने प्रयत्न गर्नुभएको छ, त्यो चाहिँ जनताले स्वीकार्दैन। जनताले नस्वीकार्ने विभिन्न ढङ्गले व्यक्त गरिरहेको छ, चिन्ताहरू पनि व्यक्त गरेको छ। यो चाहिँ असंसदीय खालको भयो, संसदीय परम्परा विपरीत भयो भन्ने जो चिन्ताहरू छ जनता, त्यो कुरोलाई हामी प्रतिनिधित्व गर्छौँ। त्यति मात्रै होइन, हामी हाम्रो आफ्नो विचार छ, राजनीति छ, जनताका आवाजहरू हामी बोकेका छौँ, त्यो कुरोलाई हामी जनतामा लगिरहेको छौँ, संसदमा पनि सशक्त रूपले उठाउँछौँ। हामी एजेन्डाले सशक्त छौँ, शक्तिले पनि छौँ। शक्ति चाहिँ हामी छिमेकी देशहरूमा पनि देख्छौँ, 10% पनि नपुगेका पार्टीहरूले संसदमा अपोजिसन, जो संवैधानिक रूपले अपोजिसन नहुँदा पनि कमब्याक गरेका छन्, लोकतन्त्रको रक्षा गरेका छन् भने हामी त त्योभन्दा धेरै सशक्त सङ्ख्याले पनि छौँ, नेतृत्वले पनि छौँ, हामी एजेन्डाले पनि छौँ। त्यसमा चाहिँ आम जनतालाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने पहिलो र दोस्रो पार्टी मिले केही स्वार्थहरू भए सुशासनका एजेन्डाहरूलाई अलिक कम प्रभावकारी ढङ्गले जान नदिनलाई, साथै चाहिँ परम्परागत पार्टीमाथिको चुनौती, जसरी विकल्पका रूपमा नयाँ नयाँ दलहरू लगायत माओवादीले चुनौती जो खडा गर्दै आएको छ, त्यसमा आत्तिएर उहाँहरू मिल्नु भएको छ, मुख्य कारण त्यो। त्यसो हुँदा यसमा चाहिँ हामी जनताको आवाज कमजोर हुन दिँदैनौँ। जनतालाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने लोकतन्त्र कमजोर हुन्छ कि, संसदमा हाम्रो आवाज पुग्दैन कि भन्ने कुरोमा चिन्ता नगर्न पनि अनुरोध गर्छु।
निरङ्कुशताको जुन कुरो गर्नुभयो त्यसका लागि काम कारबाही हेर्ने हो कि दुई दल मिल्ने बित्तिकै निरङ्कुशता भइहाल्यो, अब काम पनि हेर्ने हो कि के हो?
होइन, काम त हामी हेर्छौँ नै, किनभने उहाँहरूले 1-7 बुँदे सहमति गरेका छौँ भन्नुभएको छ, अहिलेसम्म बाहिर ल्याउनु भएको छैन। भन्नाले केही न केही
सहमतिहरू त तपाईँहरूका पनि कहाँ बाहिर आएर योभन्दा अगाडिका
किन नआउने, हामीले त खुल्लै रूपले सार्वजनिक रूपले सहमति गरेकै दिन हस्ताक्षर गरेर सार्वजनिक गरेको इतिहास छँदैछ भर्खरैका दिनहरूमा पनि।
नै गोप्य कोठाभित्रका सहमतिहरूको कुरो गरे मैले।
होइन, छलफलहरू गोप्य हुन्छन्, सहमतिहरू सार्वजनिक हुन्छन्, गर्दै आएको कुरा एउटा। अर्को कुरा के भने उहाँहरूले संविधान संशोधन अहिले चाहिँ यो चाहिँ साना दलहरू समस्या भयो, समानुपातिक समस्या भयो, समावेशिता समस्या भनेपछि त्यसबाट फर्किने यहाँको विविधताहरूलाई कमजोर पार्ने, त्यो आवाजहरू कमजोर पार्ने भने त निरङ्कुशतातिरै जाने हो एकातिर।
हो,
अर्कोतिर चाहिँ साना दल, मध्यम खालका दलहरू अलि प्रभावी भए, यिनलाई चाहिँ कमजोर पार्नुपर्छ भन्ने खालको जो आवाज आएको छ, विगतमा संविधानमा 3% राखेर थ्रेसहोल्डले गर्यो, अब यसलाई अझ बढाएर 10%सम्म पनि भन्ने छ।
थ्रेसोल्ड।
त्यो कुरा त भोलि फेरि जनमत त यही त रहँदैन, उहाँहरू नै त्यसको शिकार बन्नुहुन्छ फेरि। त्यसो भए त्यो कुरा, त्यो आवाज भनेको चाहिँ विचारले, प्रवृत्तिले सबै विचारहरू संसदमा आउनुपर्छ, जनताको भावना भन्ने भन्दा पनि दबाउनुपर्छ, सङ्ख्याले प्राविधिक रूपले भन्ने निरङ्कुशताको खतरा त हो नि त आखिर सङ्ख्या।
होइन, संविधान संशोधन त तपाईँहरूको सहभागिता, तपाईँहरूको स्वामित्व बिना कसरी होला?
त्यसैले अझ अर्को अरू यसैमा भन्दैछु, अर्को चाहिँ के जस्तो भर्खरै निर्णय हुने बित्तिकै सार्वजनिक गरिन्थ्यो, 24 घन्टासम्म सार्वजनिक नगर्ने,
विषयवस्तु आइसक्यो अरे बाहिर।
होइन 24 घन्टासम्म नगर्ने भने त निर्णय नै भइसक्यो नि त। जस्तो उसको क्याबिनेटको होइन, जनताले त तत्काल लाइभ गर्नुपर्ने अवस्था होइन र लुकाउनु जनतासँग के छ त नि।
ए मन्त्री परिषदको मन्त्री परिषद।
लाइभ क्याबिनेट बसेर के बिग्रिन्छ, के गम्भीर राष्ट्रिय सुरक्षाका विषयहरू बाहेक अरूमा जनतालाई चाहिँ लाइभ गराएर हामी यसरी छलफल गर्छौँ भन्नलाई केही आपत्ति हुन्छ र लोकतन्त्रमा लुकाउने विषय हुन्छ। निर्णय गरेका कुरा पनि 24 घन्टा लुकाउने भन्दा चाहिँ कहीँ न कहीँ चाहिँ उहाँहरू लुकीछिपी केही काम गर्नु खोज्नु भएको छ भन्ने कुरो त यसैले देखाउँछ। तर हामी हतारमा आत्तिएर लौ यसो हो भन्ने भन्दा पनि आम जनतालाई के भन्न चाहन्छौँ भने कहिले आत्तिनु पर्दैन। विगतमा उहाँहरूलाई हेरेकै पार्टीहरू हो, पुराना परम्परागत सकेसम्म अनुदार, जनताको अधिकारप्रति अनुदार नै हो। तर बिचमा
कति चाँडै कडा टिप्पणी दिन थाल्नु भयो, भर्खरै एमालेसँग बिछोड भएको छ।
अलिकति सुधार हुँदै हुँदै आन्दोलनले, जनताको दबाबले फेरि पार्टी त सुध्रिन पाउँछ, नेताहरू सुध्रिन पाउँछ नि त, सुध्रेकै हो। तर फेरि त्यसबाट अब पछि फर्किन्छौँ भन्दा निरङ्कुशताको खतरा, पश्चगमन खतरा बढेकै छ। फर्किन कोसिस गर्दा अलग कुरा हो। त्यसैले अहिले हामी धेरै आरोप पनि लगाउन चाहँदैनौँ।
मेरो प्रश्न पुरा भएन।
धन्यवाद।
जस्तो तपाईँहरूको सहभागिता र तपाईँहरूको स्वामित्व बिना संविधान संशोधन त्यति सजिलो कसरी होला?
तर संविधानमै चाहिँ नि 10 वर्षमा पुनरावलोकन गर्ने, समीक्षा गर्ने भन्ने कुरो छँदैछ। त्यही संविधानको संवैधानिक व्यवस्थामा टेकेर हामीले यो कुरा गरे हौँ भन्ने उहाँहरूको कुरो छ नि, यसमा पनि त दम त छ नि होइन?
कुनमा छ त नि, त्यो त हुनु पऱ्यो नि विषयमा। त्यो विषयमा पहिलो कुरो सङ्घीयताको विषयमा, सङ्घीयता विषयमा, समावेशिताको विषयमा पहिलो पूर्ण रूपले संविधान प्रयोग गर्ने, कार्यान्वयन गर्ने, अनि त्यसपछि समीक्षा होला नि।
समीक्षा गर्ने बेला भएको हो कि होइन?
कार्यान्वयनै गरेका छैन, प्रदेशलाई दिनुपर्ने अधिकारै दिएको छैन, प्रहरीको समायोजनै गरेका छैन, कर्मचारीको सङ्घीय कर्मचारीको ऐन बनाएर चाहिँ निजामती ऐन बनाएर त्यसअनुसारको अधिकारहरू दिएकै छैन, अरू आर्थिक अधिकारका कैयौँ कुरा लगायतका बाँकी हुँदै अब अहिले रिभ्यू गरौँ भन्नुको अर्थ के भने ए कुन सन्दर्भमा भन्दा साना दल मध्यम दलले दुःख दिए भनेर रिभ्यू गर्ने भनेपछि त्यो त निरङ्कुशतातिर जाने होइन त।
निजामती होइन, त्यो त तपाईँहरूले नै हेर्ने कुरो हो नि त, तपाईँहरूले नै हेर्नु पर्थ्यो।
त्यसैले
तपाईँहरूको जादुई नम्बरले यहाँनिर अलिअलि त काम गर्नु पर्थ्यो।
अब त्यो चाहिँ समीक्षाको विषय होला। अब उहाँहरू ठुला पार्टी भएर त विगतमा चाहिँ संसदीय कालमा संवैधानिक राजतन्त्र सहितको कालमा त सबभन्दा धेरै अस्थिर भएको होइन र। त्यतिखेर चाहिँ 10 वर्षकोमा 12 12वटा सरकार, 10 वर्षमा 12वटा सरकार, त्यतिखेर त यो समानुपातिक त थिएन, साना दलहरू पनि थिएन, ठुल्ठुलै दल थिए। त्यसैले यो कुराहरू तर्क मात्रै हुन्, तथ्य भने चाहिँ उहाँहरू पछि फर्किन खोज्नुभएको छ, फर्किनु
अरूलाई मात्र दोष लाएर हुन्छ भन्ने कुरो के तपाईँलाई चाहिँ मेरो प्रश्न। तपाईँहरूले पनि त्यसको लिने होला नि त अलिअलि त भाग आफ्नो हिस्साको
होइन। हामी त्यो त लिन्छौँ, लिने ठाउँमा लिन्छौँ, आफ्नो ठाउँमा लिने ठाउँमा लिन्छौँ, तर अहिले हामी पछि फर्किनु परेको छैन। हामी संविधान संशोधन गर्ने भने बरु अगाडि बढौँ, अगाडि बढेर नपुगे स्थिरताका अरू कुराहरू छन् त्यो गरौँ। यसैमा पनि 2 वर्षसम्म के अरे अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था छ स्थिरताको लागि, तर पहल कतातिर भन्दा फिर्ता लिएर उतातिर जाने, अझै 2 वर्ष पुगेको छैन।
पाल त राख्नुभएछ त ठाउँ ठाउँमा,
यसैलाई स्थायित्व बनाउने कोसिस पनि गरे हो। बरु यसैलाई अरू स्थायित्व कसरी बनाउँछ, 2 वर्षसम्मलाई फिर्ता पनि गर्न नपाउने, गठबन्धन बनेपछि बनाउने, अरू के हुन्छ त्यतातिर बहस गर्ने ठाउँमा साना दलहरूलाई, समानुपातिकलाई, जनताको अधिकार कटौती गर्ने कुरा ठिक होइन।
उल्टो बाटो हिँड्यो भन्ने हो।
धन्यवाद।
धन्यवाद।